रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटेका छन्, आमाको साडीमा कटु सोची मुतिरा छन्, खाने बेला एक गर्ने बेला फुटिरा छन्। काङ्ग्रेस एमाले माओवादी सबै मिली भूमि देश ठाउँ बाढी हामी स्वदेशीले लुटी।
नमस्कार आदरणीय दर्शकवृन्द, यस युट्युब च्यानल नलेज हरिस ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। हाल हरेक सञ्चार एवं हरेक क्षेत्रमा बालेन चर्चा चुलिएको देखेर प्रधानमन्त्री केपी ओलीदेखि पार्टीका कार्यकर्ताहरू काठमाडौँका मेयर बालेन शाहलाई असफल बनाउन, गलत साबित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले के कस्तो योजना बनाउँदै आएको बारे छलफल एवं चर्चा गर्नेछौँ। पहिला निकै वर्ष पहिला एमालेको पटक पटक सरकार हुँदा नदी किनारका थुप्रै जग्गाहरू लुटी खाएकाहरू जो बालेनसँग रुष्ट छन् तिनीहरूको राम्रोसँग प्रयोग गरेर बालेन विरुद्ध कसरी हतियार बनाउने, तिनीहरूलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुरा स्पष्ट पार्नेछौँ। यही भाद्र 24 गते दिउँसो सुमन साइमी लगायत अन्य एक हुलको समूह कार्यकर्ताको समूहले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउने भन्दै बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न पुगे। काठमाडौँका खोला नदी किनारका 20-20 मिटर भित्रका घर टहरा भड्काउने सर्वोच्च अदालतको फैसला र उक्त फैसला महानगरले तदारुकताका साथ कार्यान्वयन गर्न गरिरहेको र थप 20 मिटरलाई पनि कार्यान्वयन गर्न होसिएको भन्दै महानगरपालिका विरुद्ध ध्यानाकर्षण गराउन सुमन साइमी प्रधानमन्त्रीलाई गुहार्न बालुवाटार पुगेको हो। तर वास्तवमा हेर्दा गुहार माग्न गएको बालुवाटार पुगेको देखिन्छ। तर गोप्य सूत्रका अनुसार तिनीहरूलाई मेयर बालेन विरुद्ध पत्र बुझाउन प्रधानमन्त्री केपी ओलीले नै ध्यानाकर्षण पत्र बुझाउन अह्राएका थिए। त्यो सुमन साइमी गएको चुनावमा निकै नराम्रोसँग बालेनसँग पराजित भएका थिए र त्यस्तो नराम्रो हारलाई जितमा परिणत गर्न बालेनको अस्तित्व जसरी पनि दबाउनु आवश्यक भएर प्रधानमन्त्री केपी ओलीको पछि पछि लागि परेका छन्। त्यसरी बालेन विरुद्ध लड्न नेपालको सबै पार्टी एकजुट बनाउन प्रधानमन्त्रीले आफ्नो सारा कार्य थाँती राखेर बालेन सिध्याउ अभियानलाई सफलता दिलाउन केपी ओलीले आफ्नो विश्वासपात्र राजन भट्टराईलाई संयोजक बनाई एक समूह बनाएर प्रचण्ड र देउवालाई भेट्न पठाएर सबैलाई बालेन सिध्याउ अभियानमा सहभागी गराउन सफल भए। किनकि त्यो मेयर बालेन प्रचण्ड देउवालाई पनि पचाउन नसक्ने निकै खाँदो भइरहेको थियो। सुरुमा आफ्नै पार्टीबाट जितेको उपमेयर सुनिता डंगोललाई नगदका साथ आउँदो दिनमा विद्यादेवी भण्डारीलाई जस्तै गतिलो सम्मान दिने बाचाका साथ उपमेयरलाई मेयर बालेन विरुद्ध बोल्न सफल भएका थिए। साथै बाबुराम भट्टराईलाई बालुवाटारमा बोलाएरै बालेन सिध्याउ अभियानमा मद्दत गर्न बाचा प्राप्त गरिसकेका छन्। यसरी ओलीले बालेन विरुद्ध उचाल्न बाँकी कुनै शक्ति बाँकी राखेनन्। दर्शकवृन्द, स्मरणीय कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जहिले पनि केन्द्रीय सरकार र सङ्घीय सरकारलाई भच्याइएर सरकारलाई आक्रोशित भएर गाली मात्र गरिरहन्छ, सरकार विरुद्ध लेखिरहन्छ, सरकार विरुद्ध मात्र बोलिरहन्छ भन्ने कुरा जताततै उठिरहन्छ। तर ती भ्रष्ट सरकारका कमी कमजोरीहरू कति रहेछन् भन्ने कुरा हाल सार्वजनिक गरिएको सर्वोच्च अदालतको पूर्ण फैसलाले छर्लङ्ग पारेको छ, जसले काठमाडौँका नदी खोलाको किनारमा पहिला 20 मिटर छोड्ने नियम हुँदाहुँदै त्यसमा थप 20 मिटर जोडेर 40 मिटर छोडेर बनाउनु पर्ने फैसलाबारे के देखाउँछ भने काठमाडौँ महानगरपालिकाभित्र विभिन्न समस्याहरू निम्त्याउने प्रमुख कारण नै ती केन्द्रीय सरकार र सङ्घीय सरकार रहेको स्पष्ट हुन्छ। किनकि काठमाडौँका मेयर बालेनले 40 मिटर भड्काउनुपर्छ भनेर माग गरेको छैन, तर त्यसको आडमा जुन उसका पार्टीका कार्यकर्ताहरूले जुन 20 मिटरभित्र जग्गा वटेर बनाएका छन् त्यसमा असर पर्ला, त्यसलाई चाहिँ बचाउनु पर्छ भनेर अदालतबाट नयाँ नियम निकाल्न लगाएर सबै आफ्ना कार्यकर्तालाई बचाउ अभियानमा लागि परेको देखिन्छ।
किनकि काठमाडौँका मेयर बालेनले 40 मिटर भड्काउनु पर्छ भनेर माग गरेकै छैन, तर अदालतबाट आएको निर्देशनलाई रोक्नुपर्छ भनेर जनतालाई सूचित गर्दा पनि विभिन्न पार्टीका कार्यकर्ता एवं उपमेयर सुनिता डंगोल समेतलाई प्रलोभनमा पारेर बालेन विरुद्ध बोल्न सक्षम भए र यसबाट नदी नाला किनारका जनताहरू डर र त्रासमा आन्दोलनमा उत्रेका छन्। तर बालेनले हालै मात्र अर्को स्ट्याटस लेखेर नयाँ नियमअनुसार कसैको घर नभड्किने, नभड्काउने, भड्काउनै परे पहिला उचित क्षतिपूर्ति दिएर मात्र कार्य अगाडि बढाउने छ। तैपनि एवं जनता मिलेर सरकारलाई नयाँ नियम खारेजीको माग राख्न अनुरोध गरी नयाँ स्ट्याटस लेखेका थिए। यसबाट जनताहरूमा केही आश्वासन प्राप्त भए पनि देशका सबै पार्टीका झोलेहरू नेताहरू मिलेर यो नयाँ नियम बालेनले मागेको
अब नदी किनारका वरिपरि भएका दसौँ हजार घरहरू भत्किँदैछन् र बीसौँ रोपनी, बीसौँ हजार रोपनी जग्गा अब समाप्त हुँदैछ। के त्यस्तै बालेन शाह खोज्या हो त हामीले? त्यसले बनाउँछ त विकास? धेरै ठाउँमा मैले भनेको छु, 5 वर्षमा म सांसद हुँदा भक्तपुर गरेको विकास। आउनुहोस् रवि लामिछानेजी, आउनुहोस् बालेनजी, तपाईँले वर्षको 25 अर्ब काठमाडौँ महानगरको बजेट छ तपाईँसँग, तपाईँले 30% पनि खर्च गर्नु भएको छैन, पुँजीगत खर्च त 12% पनि खर्च गर्नु भएको छैन। म त एउटा सांसद धेरै ठाउँमा रोएर हात पसारेर अर्थ मन्त्रालयदेखि विविध मन्त्रालय धाएर भक्तपुरमा 5 वर्षमा जम्मा ल्याएको 25 अर्ब हो। बालेनको एक वर्षको बजेट मैले 5 वर्षमा ल्याएको र 25 अर्ब ल्याउँदाखेरि के हुँदो रहेछ हेर्नुहोस्, भक्तपुर आएर घुम्नुहोस्। एउटा पुलमा बत्ती जोड्न 1 करोड हाल्नुहुन्छ बालेनजी, भक्तपुरमा 1 करोडमा हामी एउटा पुल बनाउँछौँ। सूर्यविनायक नगरपालिकामा मात्रै हामीले 5 वर्षमा 35वटा पुल बनायौँ, 35 करोडको त पुल बनायौँ। बालेनजी आउनुहोस्, तपाईँले न्यु रोडको 200को फुटपाथ बनाएर रामराज्य ल्याउँछु भनेर खुब हल्ला हल्ला गर्नुभयो। तपाईँले 14 करोडमा बनाएको फुटपाथ 4 महिनामा भत्क्यो। हामीले 200 मिटर होइन 200 किलोमिटर सडक साइड फुटपाथ बनाएर 8 वर्ष भयो, एउटा टुक्रा इँटा फुस्केको छैन। आउनुहोस् हेर्नु कामको क्वालिटी हामीले कस्तो गरेका छौँ। हरेक ठाउँमा च्यालेन्ज गर्न सक्ने क्षमता छ।
र बालेनले नदी खोला किनारका जनताहरूलाई उठीबास लगाउन थालिएको आरोप लगाउँदै विभिन्न सार्वजनिक कार्यक्रममा भाषण दिइरहेको बारे उपस्थित केही मानिसजनहरूसँग उहाँहरूको विचार बुझ्ने प्रयास गर्नेछौँ। भिडियो दृश्यको पछाडि हेरिरहनु भएको होला, प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठज्यूसँग सोधपुछका बेला क्यामेरा पछाडिबाट यस विषयमा केही पनि नबोल्न प्रेसर दिइरहेको प्रत्यक्ष हेर्न अनुरोध छ। नमस्कार दर्शकवृन्द, अहिले हेर्दै हुनुहुन्छ हाम्रो सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षकज्यू श्री सिंहबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ पनि यस युनिभर्सल जिम कार्यक्रमको विशेष सम्मान कार्यक्रम तथा उद्घाटन कार्यक्रममा आउनुभएको रहेछ र अहिले भर्खर यहाँ दर्शकवृन्द जुन सहभागी छ उहाँले सुन्नुभयो बालेन काठमाडौँका मेयर बालेन शाहको बारेमा। हजुर, उहाँसँग चाहिँ हामी एउटा प्रश्न गर्नेछौँ। यो बालेन शाहले जुन अहिले यो जुन नदी नालाको जुन 20 मिटरदेखि 40 मिटरसम्म जुन बढाउने कुरो छ, त्यो बालेन शाहले गरेको हो कि यसको बारेमा के छ? यसको विस्तृत यसको खास कसले चाहिँ यसको चाहिँ यो गरेको हो? यो नदी नाला सम्बन्धी जुन 20देखि जुन बाटो बढाउने कार्यक्रम छ, यो कसरी चाहिँ यो कसले गरेको र कहाँबाट चाहिँ यो आएको कुरा हो, कसै केही थाहा छ कि हजुरलाई?
ए यो विषयमा मलाई थाहा भएन खासै नि। मैले पनि न्युजमा मिडियामा सुनेको हो होइन।
हजुर,
अब यो खास के हो भन्ने कुरा त मलाई नि थाहा छैन। नियम अब खोलाको दायाँ बायाँ 20 मिटर चाहिँ करिडोरको रूपमा डेभलप गर्ने भन्ने कुराहरू चाहिँ मिडियामा सुनेको हो, त्यसबाहेक मलाई केही थाहा छैन। I don't know.
मतलब यो चाहिँ के बालेन शाहले नै यो कानुन ल्याएको हो कि या चाहिँ अदालतले ल्याएको हो कि के हो?
होइन, यो महानगरपालिका पनि त केही कतिपय डेभलपमेन्ट प्रोग्रामहरू त महानगरपालिकाले ल्याउन सक्छ, अदालतले भन्दा नि अब महानगरपालिकाले पनि ल्याउने प्रोग्रामहरू हो। तर अब उहाँहरूले ल्याएको हो कि होइन भन्ने नै थाहा छैन कि, मैले मिडियामा सुनेको मात्रै हो। I don't know exactly. तर महानगरपालिकाले आफ्नो महानगरभित्र चाहिँको विकास निर्माणको कामहरूमा नीति नियमहरू बनाउन त सक्छ नि त होइन। तर अब त्यो चाहिँ नि अब के के बनायो त्यो चाहिँ मलाई
यो जुन बाटोको यो जुन नदी नाला वरिपरिको क्षेत्रफल बढाउने यो त पहिल्यै बनाइसक्यो होला नि नियम कानुन त।
थाहा भएन। म त्यो विषयमा अब मेरो अभिज्ञता होइन होइन। अब हामी त प्रहरीको मान्छे हो, अब
ल, हस्, ल, ल। हजुरको विचार व्यक्त गर्नुभएकोमा हजुरलाई चाहिँ धन्यवाद।
Thank you.
हस्। यस्ता घटनाहरूबाट पार्टीका कार्यकर्ता मात्र होइन, पार्टीहरूबाट केही आशा गरेका, आश्वासन पाएका मानिसहरू पनि मेयर बालेन विरुद्ध लागिरहेको स्पष्ट हुन्छ। अब भन्नुहोस् दर्शकवृन्द, यसबारे तपाईँको के विचार छ? देशमा भ्रष्टाचार नेताहरूले जति जे गरे पनि हामी चुप्पै बसिराख्ने हो त? देशको लागि आफ्नो विचार, राय, सुझाव कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई हेरिदिनु भएकोमा धन्यवाद। सबैमा नमन।
रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटिका छन्, आमाको साडीमा कटु सोची मुतिरा छन्, खाने बेला एक गर्ने बेला फुटिरा छन्, काङ्ग्रेस एमाले माओवादी सबै मिली भूमि देश ठाउँ बाढी हामी सबै चिली।
Hey there. Subscribe to my channel.